राजधानी नजिकैको सुन्दर ठाउँ नगरकोट। नगरकोटको सुन्दरतामा एउटा इट्टा थप्ने काम गरेको छ शुक्रबारे हाट बजारले। यहाँ प्रत्येक हप्ताको शुक्रबार अर्गानिक तरकारीको हाट बजार लाग्ने गरेको छ। पछिल्लो समय पर्यटकहरूले भरि भराउ रहने नगरकोटमा आर्थिक चहल पहल पनि बढेको छ। पर्यटकहरूको चहल पहल बढेसँगै आसपासका किसानहरूको कृषि उत्पादनले समेत राम्रो बजार पाउन थालेको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 6 मा पर्ने नगरकोटमा विगत एक वर्ष यता शुक्रबारे हाट बजार सञ्चालन भइरहेको छ। चाँगुनारायण नगरपालिका र मण्डन देउपुर नगरपालिकाको समन्वयमा रैथाने उत्पादनलाई प्राथमिकता दिन र उत्पादित वस्तुको बजारीकरण गर्न स्थानीय हाट बजार सञ्चालनमा ल्याइएको हो। नगरकोट स्थित महामञ्जुश्री पार्कमा सञ्चालित हाट बजारमा कृषकले आफूले उत्पादन गरेको तरकारी बेचेर 75 लाख रुपैयाँसम्मको आम्दानी गरेको पाइएको छ। कृषक हामी सबैको साझा जिम्मेवारी, प्राङ्गारिक खेतीलाई बनाऊ प्रभावकारी भन्ने नाराका साथ अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्न सञ्चालनमा ल्याएको शुक्रबारे हाट बजारमा मण्डन देउपुर नगरपालिका, चाँगुनारायण नगरपालिका र आसपासका क्षेत्रका किसानले मनग्गे फाइदा लिएका छन्। आफ्नै बारीमा फलेका अर्गानिक उत्पादन हाट बजारमा ग्राहकले खरिद गरिदिँदा किसानहरूलाई नाफा भएको छ। हाट बजार सञ्चालनमा आउँदा समयको बचत भएको तथा आम्दानी समेत बढेको कृषकहरू बताउँछन्। आम्दानी बढ्न थालेपछि उत्पादनमा समेत वृद्धि गरिरहेका किसानहरूले आर्थिक आत्मनिर्भरता बढेको दावी गरेका छन्। अर्गानिक उत्पादनमा जोड दिन कृषकलाई अनुदान दिएको मण्डन देउपुर नगरपालिकाका मेयर टोकबहादुर वाइबाले बताउनुभयो।
यो कार्यक्रमको उद्देश्य किसान आफै उत्पादन गर्ने, त्यो किसान उत्पादन गर्ने किसानलाई आस्क नेपालको प्राविधिक आर्थिक सहयोग र दुईटै पालिकाको सहयोगमा हामीले किसानलाई दक्षता बनायौँ। आज किसान भनेपछि हेपिनुपर्ने, किसान भनेपछि अपमानित हुनुपर्ने, किसान पेसालाई राज्यले राम्रो ढङ्गले रेस्पोन्स नगर्ने, किसान पेसा अपमानित हुनुपर्ने, किसानहरूलाई मलबिउ नपाउने कोलेस्टर एउटा हामीले सुरुवात गरेका छौँ। त्यो अहिले सम्पन्न हुन लागिरहेको छ। त्यसलाई अलिकति सुव्यवस्थित गरौँ। यहाँ बिक्री भएको तरकारी यहाँ बिक्री वितरण गरौँ। यहाँ बिक्री नभएको तरकारीहरू किसानले फालेर जानु नपरोस् भन्ने मनसायले मण्डन देउपुर नगरपालिकाले झन्डै अहिले 20-21 लाखमा हामीले वडा नम्बर 2 को यही महाकाली स्कुलको नजिक हामीले त्यो एउटा शीत भण्डार निर्माण गरेका छौँ। किसानहरू त्यहाँबाट चाहिँ अपमानित हुनुहुन्न, तपाईँहरू घाटामा पर्नुहुन्न। हामी यो काम पनि हामीले सुरुवात गरेका छौँ। अब हामी नगरपालिकाबाट गर्न सकिने कुराहरूलाई आगामी दिनमा आस्क नेपाल, वडाहरू, नगरपालिका हामी साझेदारीमा काम गर्न पनि हामी प्रतिबद्धता रहनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
नगरकोटको पर्यटन विकासका साथै व्यवसायलाई प्रवर्धन गर्न स्थानीय सरकार र व्यवसायीहरूले किसानलाई साथ दिएका छन् भने हाट बजार सञ्चालनमा आस्क नेपाल अर्थात् आपसी सहयोग केन्द्रले सहयोग गरेको छ। किसानलाई थप टेवा पुगोस् भनेर ओडा कार्यालयले निशुल्क स्टल व्यवस्थापन गरेको चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धनबहादुर लामाले बताउनुभयो।
नगरकोट एउटा देशकै प्रमुख पर्यटकीय क्षेत्र एक रहेको र नगरकोटमा हामीभन्दा अग्रजहरूले र हामीले पनि विगत लामो समयदेखि हाट बजार एकचोटि सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ मनसाय रहेको थियो र पछिल्लो चरणमा आएर आस्क नेपाल, मण्डन देउपुर नगरपालिका र हामीले सहकार्य गरेर आजको दिनभन्दा ठ्याक्कै एक वर्ष अगाडि हामीले 2080 साल श्रावण 19 गतेबाट चाँगुनारायण नगरपालिका वडा नम्बर 6 स्थित हामीले हाट बजार सुरु गऱ्यौँ। सुरुको दिनमा हुन त यो पूर्वतिर र पश्चिमतिर र तराई क्षेत्रमा यो हाट बजार भन्ने कुनै नौलो होइन, तर हाम्रो जस्तो उपत्यका क्षेत्र र विशेष गरी हाम्रो पहाडी क्षेत्रमा यो हाट बजार भनेको हामीलाई विशेष एकदमै नौलो रहेको छ। र सुरुको दिनमा हामीलाई सुरुवातमा विक्रेता नहोला र क्रेता पनि अब अथवा किसानहरू नहोला कि भन्ने हामीलाई साह्रै चिन्ता थियो, तर हामीले अथक मेहनत प्रयास गऱ्यौँ र सुरुका दिनदेखि आजको दिनसम्म अत्यन्तै उत्साहजनक रूपमा किसानहरूको सहभागिता रहेको छ र विक्रेता र सँगसँगै क्रेता र नगरकोटका क्षेत्र होटल व्यवसायी, स्थानीय बासिन्दा, रेस्टुरेन्ट व्यवसायीहरूले खरिद गरेर लाने गरेका छन्। र विशेष गरी हामीले यहाँ प्राङ्गारिक तरकारीलाई हामीले विशेष गरी जोड दिएका छौँ र सँगसँगै नगरकोट घुम्न आउने पर्यटकहरूले पनि धेरथोर सामग्रीहरू किनेर लगेको हामीले पाइएको छ र यसलाई हामी निरन्तर दिने प्रयासमा छौँ र निकट भविष्यमा यसलाई 2 दिनसम्म सञ्चालन गर्ने र जसले नगरकोट आउने पर्यटकहरूलाई हामी केन्द्रबिन्दु गरेर अथवा मध्यनजर गरेर हामीले 2 दिन सञ्चालन गर्ने सोच हामी बनाएका छौँ। र अहिले विशेष गरी एक वर्ष हाम्रो लागि अत्यन्तै प्रवर्धनात्मक रूपमा हाम्रो रह्यो। किसानको माझमा यसलाई चाहिँ उत्प्रेरणा कसरी गर्ने भन्ने विषयमा रह्यौँ र स्थानीय विक्रेता क्रेताहरूलाई पनि, खरिदकर्ताहरूलाई पनि प्राङ्गारिक तरकारी चाहिँ खरिद गर्नुपर्छ है, यसले स्वास्थ्यले पनि सहज पार्छ र सिङ्गो नगरकोट आउने पर्यटकले नगरकोट जाँदा चाहिँ अर्ग्यानिक तरकारी पाउँछ भन्ने चाहिँ हामीले सन्देश दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो एक वर्ष चाहिँ हामीले चाहिँ सञ्चालन गर्दै जाने र प्रवर्धनमा जाँदै र उत्प्रेरणा गर्ने मै हामीले चाहिँ एक वर्ष चाहिँ बित्यो हाम्रो।
हाट बजारको विस्तारले आगामी नगरकोट भ्रमण वर्ष 2082लाई समेत टेवा पुग्ने उहाँको विश्वास छ। मण्डन देउपुर नगरपालिकाका उपप्रमुख विष्णुमणि नेपालले अर्गानिक तरकारी र अन्न उत्पादन गर्ने किसानले उचित मूल्य पाउन नसकेको र उपभोक्ताले महँगोमा किन्नुपर्ने बाध्यता यस हाट बजारबाट हटेको बताउनुभयो। नगरपालिकाले चिस्यान केन्द्र सञ्चालन मार्फत पनि किसानलाई सहयोग पुग्ने उहाँको दावी छ। मण्डनदेउपुर पिजिएस समितिका प्रेमप्रसाद तिमिल सेनाले किसानको जीवनस्तर उकास्न आस्क नेपालले गरेको सहयोगको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। हाट बजार सुरु भएपछि किसानको बजारको समस्या हल भएको उहाँको जिकिर छ।
मेरो नाम प्रेमप्रसाद तिमल सिन्हा, यस मण्डन देउपुर पिजिएस समितिको अध्यक्ष। आज हामीलाई धेरै खुसी लागेको छ। हामीले यो आपसी सहयोग केन्द्र स्याङ्जा नेपालको सहयोग लिँदै आज हामी एक वर्षको कार्यक्रममा उभिरहेका छौँ र आज हाम्रो वार्षिक उत्सव पनि हो र हामीले यस मण्डन देउपुर नगरपालिका र चाँगु नारायण नगरपालिकाको विशेष सहयोग र आक्स नेपालको सहयोगमा हाम्रो मण्डन देउपुर पिजिएस समितिले यो बजार व्यवस्थापनको जिम्मा लिँदै आजसम्म किसानहरूको लागि हामीले तरकारी उत्पादन गर्नेदेखि हरेक कुरामा काम गरिरहेका छौँ र त्यसमा अहिले हामी धेरै खुसी छौँ र किसानहरू पनि धेरै खुसी हुनुहुन्छ। किनभने आजभन्दा अगाडि हाम्रो यस मण्डन भेगका किसानहरूले तरकारी आफूले किनेर खाने गर्नुहुन्थ्यो र अहिले किसानहरूले तरकारी आफ्नै करेसाबारीमा उत्पादन गरेर व्यावसायिक रूपमा नै तरकारी बेच्न सक्नुभएको छ र सफल हुनुभएको छ। र आर्थिक अवस्था पनि किसानहरूको एकदम वृद्धि हुँदै गएको छ। किनभने हिजो चाहिँ तपाईँको यो महिनाको किस्ता हाल्न अथवा कुनै कसैलाई चाहिँ पैसा सापटी लिएको पैसा तिर्नको लागि किसानहरूले साहुलाई चाहिँ नि ऋण काट्न पर्ने अवस्था र कुनै सहकारीमा गएर धितो राखेर लोन लिनुपर्ने अवस्थाको अन्त्य भएको छ। र अहिले किसानहरूले हाम्रो यो जुन पिजिएस समितिले हामीले यो बजार सञ्चालन गरेपछि यहाँ हाम्रो डाटा अनुसार हामीले चाहिँ नि डाटा राख्ने गरेका छौँ र हाम्रो यो समूहको किसानहरूले एक हप्तामा 30,000सम्म, 28देखि 30,000सम्म पनि एकजना किसानले तरकारी बेच्न सफल हुनुभएको छ।
आस्क नेपाल काभ्रे शाखा प्रमुख बद्री माकले किसान व्यवसायीको जीवनमा परिवर्तन आएको बताउनुभयो। सबैको साथले हाट बजार निरन्तर चल्नुपर्ने र किसानका लागि सबैले सोच्नुपर्ने बेला आएको उहाँको भनाइ छ।
हामी सबै खुसी छौँ, हाम्रो कृषकहरू पनि एकदमै खुसी छ। किनभने अहिले चाहिँ हामीले चाहिँ 3 र 4 नम्बर वडामा चाहिँ हामीले चाहिँ टनेल, किनभने हाम्रो नगरपालिका मण्डन देवपुर नगरपालिका आक्स नेपाल इको हिमालले चाहिँ साझेदारी गरेर हामीले चाहिँ टनेलहरू चाहिँ उत्पादन र चाहिँ उहाँहरूले चाहिँ सहयोग गरेका छौँ। पुली धेरै जसो चाहिँ हाम्रो चाहिँ 3 नम्बर 4 नम्बरको चाहिँ वडाहरू चाहिँ सक्रिय भएर उहाँहरूले चाहिँ कृषिलाई चाहिँ धेरै बजेट छुट्याइदिनु भएको छ। यसमा चाहिँ धेरै धेरै चाहिँ हाम्रो चाहिँ 3 र 4 नम्बरको वडा अध्यक्षज्यूहरूलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने यो उत्साहित दिने उहाँहरूको पनि धेरै महत्त्व छ यसमा। अब हामीले त यो हाट बजार भनेर हामीले व्यवसाय खेती गरेका छैन, हामी अब व्यवसाय खेतीतिर लाग्नुपर्छ। व्यवसाय खेती भनेको जे होटेललाई चाहिने कुराहरू हामीले चाहिँ अहिले चाहिँ अफ सिजनमा चाहिने तरकारीहरू चाहिँ उत्पादन गर्नुपर्छ।
हाट बजारले वर्ष दिन पार गरेको अवसरमा उत्कृष्ट कृषक विक्रेता र खरिदकर्तालाई आयोजकले नगद तथा प्रमाणपत्रले सम्मान गरेको छ। प्राङ्गारिक खेती गरी उत्कृष्ट भएका किसानहरूलाई अनुदान तथा बजार प्रवर्धनमा सहयोग गरेकामा होटेल व्यवसायीलाई समेत सम्मान गरेको छ। नगरकोट हाट बजारले ग्रामीण क्षेत्रको उत्पादन र उत्पादकत्वमा टेवा पुगेको आस्क नेपालका अध्यक्ष रुकुम दत्त शर्मा पौडेलको भनाइ छ।
कृषि, वन र पशुपालनलाई एकीकृत रूपमा व्यवस्थित गऱ्यौँ भने हाम्रा किसानहरूले सजिलोसँग दिन काट्न सक्छन् भन्ने एउटा अभियानमा लागेको। म आफू पनि एउटा किसान हुँ र यो जुन हामीले हाट बजार यहाँ सुरु गऱ्यौँ र यसको वर्ष दिन भएको उपलक्ष्यमा जुन हामीले यहाँ हाम्रो शाखाले हाम्रा किसानहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने, गरम गरम बनाउने, पुरस्कार दिने जुन यो एउटा कार्यक्रम बनाउनु भयो, त्यसको लागि शाखालाई मैले धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ तपाईँहरूको काभ्रेमा यहाँ हामीलाई ल्याउने भनेको हाम्रो कृष्णजी हुनुहुन्छ, बद्री सर हुनुहुन्छ यहाँ, उहाँहरूले हो खास। उहाँहरूसँग सन् 2007-8मै उहाँहरूसँग हाम्रो चिनजान भएर हामी यहाँ आएका हौँ। अहिले त हाम्रो उता दाङमा अनि त्यसपछि दैलेख अनि मुगुमा पनि हामीले शाखा दर्ता गरेका छौँ। अहिले हामी स्याङ्जाबाट कास्की पर्वतमा पनि काम गर्छौँ। अहिले भर्खरै USAID अमेरिकी सहयोगमा त्यहाँ एउटा जल जङ्गल भन्ने प्रोजेक्ट सुरु गरेका छौँ र पुतली बजारमा पनि अब वालिङ र गल्याङमा पनि हामीले एउटा कृषिको कार्यक्रम गडेउला पाल्ने, गाई भैँसी पालेर मल भएन भनेर गडेउला पालेर गडेउलाको मल, त्यस्तो काम नै हामीले गर्दैछौँ। र तपाईँहरूले जुन खालको यो एउटा अभियान गर्नुभयो र यो अभियानमा यहाँको स्थानीय सरकारले जुन खालको सहयोग गर्नुभएको छ त्यसको लागि म स्थानीय सरकारप्रति पनि आभारी छु संस्थागत हिसाबमा। र जुन होटल व्यवसायी सङ्घले जुन चाहिँ साथ दिनुभएको छ त्यसका लागि पनि उहाँहरूप्रति म एकदम आभारी छु। र यो चाहिँ मलाई त के खुसी लाग्यो भने मैले तपाईँहरूलाई प्राङ्गारिक गर्नुपर्छ, भकारो सुधार गर्ने, गहुँत सङ्कलन गर्ने, गोठे मलमा छाप्रो हाल्ने भनेर जुन एउटा अभियानमा तपाईँहरूलाई संलग्न गरायौँ, हामीले तालिम दियौँ, तालिम अनुसार तपाईँहरूले जुन काम गर्नुभयो, आखिरी पैसा त मलाई 2 रुपियाँ दिनुभयो छैन कसैले, खोइ एउटा काँक्रा गैँडो नि खान दिनुभयो छैन, तर पनि हामी खुसी छौँ। हामी यहाँ जनप्रतिनिधिहरू हामी खुसी छौँ, हामीले लाने केही होइन। तर यो मलाई यति गौरव लागेको छ, मेरा घरमा पनि टनेल छ, मैले नि भैँसी पालेको छु, कति त मेरा घरमा पनि जानुभएको छ है।
किसानलाई साँच्चै यस्ता कार्यक्रमले राहत पुग्ने आस्क नेपाल काभ्रे शाखाका कार्यक्रम प्रमुख प्रहलाद तिमिल सेनाले बताउनुभयो।
मण्डनदेवपुर नगरपालिका, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6, आस्क नेपालको सहयोगमा सहकार्यमा मण्डनदेवपुर PGS प्रमाणीकरण कृषक समूहले नगरकोटमा सञ्चालन गरेको हाट बजार आज एक वर्ष पुरा भएको छ। हामीले 2080 साल साउन 19 गते सुरु गरेको र आज साउन 18 गते शुक्रबारै परेको छ संयोगवश। र यो हाट बजारको एक वर्षको उपलक्ष्यमा विशेष गरी किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले हामीले आज विविध कार्यक्रमहरू आयोजना गऱ्यौँ। जो किसान हामीसँग काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण कार्यक्रम अन्तर्गत 20वटा कृषक समूह छ र त्यो 20वटा कृषक समूहमा प्राङ्गारिक खेती गर्ने उत्कृष्ट कृषकहरूलाई छनौट गरेर उहाँहरूको कदर स्वरूप हामीले कदर पत्र उहाँहरूलाई प्रदान गऱ्यौँ एउटा कार्यक्रम। अर्को भनेको उत्पादनमा आधारित अनुदान, कृषकहरूले आफ्नो बारीमा प्राङ्गारिक तरकारी कति उत्पादन गरेका छन् र नियमित रूपमा नगरकोटमा हाट बजारमा ल्याएर कति तरकारी बिक्री गरे भनेर हामीले उत्पादनमा आधारित अनुदान प्रति केजी 2 रुपियाँको दरले उत्पादनमा आधारित अनुदान पनि हामीले किसानहरूलाई आज सहयोग गरेका छौँ। र यो चाहिँ 3 महिनाको अवधिमा पहिलो चरणमा हामीले उत्पादनमा आधारित अनुदान वितरण गरिसकेका छौँ भने दोस्रो चरण अन्तर्गत हामीले यो 3 महिनामा को अवधिमा चाहिँ उत्पादन गर्ने कृषकहरूलाई अनुदान पनि वितरण गरेका छौँ। अहिले अलिकति बर्खाको सिजन भएको हुनाले तरकारी पर्याप्त मात्रामा उत्पादन हुन सकेन, तथापि आज पनि हामीले 45,000 बराबरको अनुदान चाहिँ 60जना कृषकहरूलाई वितरण गरेका छौँ भने अर्को कार्यक्रम नियमित रूपमा हाट बजारमा आजसम्म आइपुग्दा 52 हप्ता भयो हाट बजार सञ्चालन भएको र यो 52 हप्तामै नियमित रूपमा तरकारी बेच्ने किसानहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूलाई हामीले प्रशंसा पत्र प्रदान गरेका छौँ भने अर्को चाहिँ नगरकोटका होटल व्यवसायीहरू जसले किसानहरूलाई प्रोत्साहन गर्नको लागि तरकारीहरू नियमित रूपमा खरिद गर्नुभएको छ, किसानहरूले ल्याएको तरकारीलाई होटल व्यवसायले खरिद गरेर एउटा किसानहरूको हौसला बढाउनु भएको छ, उहाँहरूलाई पनि हामीले जो नियमित रूपमा तरकारी खरिद गर्नुहुन्छ उहाँ होटल व्यवसायलाई पनि हामीले सम्मान स्वरूप सम्मान पत्र प्रदान गरेका छौँ। र यो कार्यक्रम विशेष गरिकन जे जति भए तापनि किसानहरू लक्षित कार्यक्रम हो र किसानहरूलाई प्रोत्साहन गर्नको लागि नै हामीले आजको यो वार्षिक उत्सव राखेका छौँ। र यसबाट अन्य किसानहरू जसले नगरकोटमा आएर तरकारी बिक्री गर्नुहुन्न उहाँहरूमा पनि सकारात्मक सन्देश जान्छ र भोलि उहाँहरूलाई पनि नगरकोटमा आएर तरकारी बिक्री वितरण गर्न उत्प्रेरणा मिलोस् भन्ने हिसाबले हामीले वार्षिक उत्सव मनाएका छौँ। र यसमा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, नगरपालिका, वडा कार्यालय, त्यसै गरी नगरकोटवासीहरू, किसान, सक्रिय किसानहरू, पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण नगरकोटवासीहरूले पुर्याउनु भएको सहयोगको लागि हामी आक्स नेपालको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रममा किसानको बारीमै पुगेर माटो परीक्षण गर्ने, मल कसरी बनाइन्छ र प्रयोग गरिन्छ लगायतका प्राविधिक क्षेत्रमा आफूहरूले किसानलाई सेवा गरिरहेको कृषि प्राविधिकहरूको भनाइ छ।
यो आपसी सहयोग केन्द्र काभ्रे शाखामा कृषि प्राविधिकको रूपमा यो काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ यो मण्डनदेउपुर नगरपालिका वार्ड नम्बर 1, 2 र 3 र 4 मा चाहिँ यो प्राङ्गारिक तरकारी खेती सम्बन्धी चाहिँ विभिन्न गतिविधिहरू भइरहेको छ। त्यस अन्तर्गत चाहिँ म कृषि प्राविधिकको रूपमा चाहिँ अहिले विगत 3 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ काम गरिरहेको छु। यो समग्र रूपमा भन्नुपर्दा मण्डनदेउपुर नगरपालिकामा पहिला 3 वर्ष अगाडि र अहिलेको रूपमा हेर्दा किसानहरू चाहिँ एकदमै यो प्राङ्गारिक तरकारी खेतीमा चाहिँ अग्रसर भएको चाहिँ पाइन्छ। उहाँहरूले चाहिँ विभिन्न पहिलाको समयमा चाहिँ रासायनिक मल, रासायनिक विषादीहरू चाहिँ एकदमै धेरै प्रयोग गर्नुहुन्थ्यो हैन। तर अहिले आएर चाहिँ उहाँहरूले रासायनिक मल र रासायनिक विषादीहरू चाहिँ एकदमै कम गर्ने बानीको विकास गर्नुभएको छ। उहाँलाई पनि हामीले चेतना फैलाउने काम उहाँले चाहिँ त्यो बुझ्नुभएको छ कि रासायनिक मल र विषादीको कारणले हाम्रो अथवा नागरिकको स्वास्थ्यमा पर्ने असरहरूको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान भएको छ।
डेनमार्कबाट चाहिँ सिधा सहयोग कार्यक्रम भनेर कहिले 80,000 रुपियाँ, कहिले 90,000 रुपियाँ गरेर चाहिँ सहयोग आउँछ। 20वटा समूहहरू छन्, त्यहीँबाट चाहिँ अब त्यो सिधा सहयोगहरू चाहिँ परिचालन भइराखेको छ। मण्डनदेवपुर नगरपालिकाको 1 देखि 4 सम्म चाहिँ हाम्रो यो सिधा सहयोग कार्यक्रम छ। कृषक समूहबाट नै परिचालन हुन्छ हाम्रो त्यो सिधा सहयोग कार्यक्रम चाहिँ। अब जुन कृषकहरू हुनुहुन्छ नि, त्यो कृषकहरूले नै रकमको चाहिँ सदुपयोग गर्नुहुन्छ, भकारा सुधारको लागि होइन, अनि बाख्रा पालनको लागि, अनि अब तरकारी खेती, प्राङ्गारिक तरकारी खेतीकै लागि भनौँ होइन, व्यावसायिक प्राङ्गारिक तरकारी खेतीको लागि परिचालन गर्नुहुन्छ त्यो रकम चाहिँ।
हाम्रो किसानहरूको हामीले चाहिँ 1 देखि 4 सम्म गरेर 20वटा कृषक समूहहरू बनाएको छौँ। त्यसमध्येमा किसानहरू एकदम सक्रिय भएर प्राङ्गारिक तरकारीहरू चाहिँ उत्पादन गरिरहनु भएको छ। प्राङ्गारिक तरकारी चाहिँ विगत 1 वर्षदेखि लिएर चाहिँ हाट बजार नगरकोटमा चाहिँ हाट बजार सञ्चालन भइरहेको छ। र माटोको अवस्था भन्नुपर्दाखेरि चाहिँ पहिला हामीले माटो परीक्षण गर्दाखेरि चाहिँ अम्लीयपन धेरै देखिएको थियो र जुन प्राङ्गारिक तत्त्वहरू कम मात्रामा देखिएको थियो भने अहिले चाहिँ प्राङ्गारिक तत्त्व पनि केही मात्रामा चाहिँ रासायनिक विषादी कम गरेर प्राङ्गारिकतिर फोर्स गर्दाखेरि चाहिँ प्राङ्गारिक तत्त्व थोरैमा मात्र सुधार भएको छ।
हाट बजार सञ्चालनमा मण्डनदेउपुर पिजिएस प्रमाणीकरण कृषक समूहले हाट बजारलाई सहयोग गरेको थियो। हाट बजार प्रत्येक शुक्रबार करिब 3 घण्टा चल्दै आएको छ। कार्यक्रममा सम्मानित हुनेमा hotel Chautari, hotel Green Valley, hotel Himalayan Glacier, hotel View Point, Jimbu Thakali Bhansaghar, Village View Nagarkot, Mount Everest, hotel Marigold, the Fort Resort, hotel Sunshine र क्लब हिमालयन रहेका छन्। यो हाट बजारले किसानलाई निकै सहयोग पुगेको स्थानीय किसानहरूको भनाइ छ।
तरकारीहरू अर्ग्यानिक खेती गरिन्छ र यसरी यहाँ हाट बजारमा ल्याइन्छ। हामी शुक्रबार शुक्रबार समूहको मान्छे उहाँ तरकारी बाहिरबाट लिएर आएको भन्दा केही विशेष यहाँ सहुलियत दिउँ र दलाली बिचौलियालाई नदिउँ, कृषक आफै उत्पादन गरौँ, आफै व्यापार गरौँ।
भनेर हामीले लिएर आएको हो।
मैले निङ्रो अनि फर्सीको मुन्टा, अदुवा।
कतिको बिक्री हुन्छ यो?
बिक्री भयो मेरो त।
सबै भइसक्यो?
भइसक्यो, अब अदुवा अलिकति मात्रै बाँकी छ।
नमस्ते, मेरो नाम प्रकृति लामा अनि म चाहिँ आज चाहिँ मैले हाट बजारमा मकैको पिठो, कोदोको पिठो अनि फापरको पिठो छ। अनि विशेष गरी यो पिठो चाहिँ हामीले चाहिँ घट्टामा पिनेको, घट्टामा यहाँ तल घट्टा छ नयाँ गाउँमा, अनि हामीले चाहिँ घट्टामा पिनेर लिएर आएको छौँ। अनि हामीसँग छ अर्ग्यानिक भटमास, कालो भटमास, सेतो भटमास अनि गुन्द्रुक छ हामीसँग। स्पेसल्ली हामीसँग रायोको गुन्द्रुक छ अनि मुलाको गुन्द्रुक छ अनि हामीसँग चाहिँ टिमुर छ।
राम्रो छ। मैले आज मात्रै हो, अस्ति एक फेरि लिएको बिक्दैन भनेर सुन्नु न, पाइली न पुरा लिएन हो कि, अनि बिक्दैन भनेपछि 3 बजी लिएको अस्ति 1000 किलो 500 आएछ, 11 बजी 3 1000 किलो 500को 1550 आयो है। आज अनि त्यसको बाँकी 6 बजीको आज 3350 आयो।
मेरो नाम टुक्क प्रसाद तिमल सिन्हा, म मण्डन देउपुर वडा नम्बर 3 नमुना कृषक समूह अनि नयाँ गाउँ पिजिएसको सदस्य। हामीले यो कृषक हाट बजार गरे आज वर्ष दिन पुग्यो। कतिपय कृषकहरू गाउँमा बाट धान मकै बेचेर भक्तपुर अथवा कुन्ताबेसी बनेपा जाने तरकारी बजारबाट लिएर आउँथे। हामी जस्तै सक्रिय एउटा समूहका 5-5 जना कृषकले गरेर हामीहरू चाहिँ मण्डन देउपुरको 9वटा समूहबाट तरकारी खेती गर्न लागेपछि उहाँहरूले हामीसित तरकारी किनेर लैजानुहोस्, बिउ लैजानुहोस् भनेपछि त्यसो भए हामी बिउ नै लान्छौँ, तरकारी लाउँछौँ भनेर सब अहिले चाहिँ किनेर खाने कृषकहरूले नि सक्नेले हाट बजारमा ल्याएर बेच्नु भएको छ, नसक्नेले आफूले लगाउनु नि खानु भएको छ। मैले चाहिँ निरन्तर यो हाट बजारमा एक वर्ष भयो, सबैको भन्दा मलाई लाग्छ मण्डन देउपुर 3 को दोस्रोमा चाहिँ पक्कै पर्छु म कृषकको यहाँ उत्पादन गरेर बिक्री गर्नेमा। मसँग हरेक आइटमहरू तरकारीदेखि लिएर दुधदेखि लिएर महदेखि लिएर घिउदेखि लिएर हरेक फलफुलदेखि लिएर मसँग चाहिँ हरेक आइटमहरू छ। त्यो भएर सबै गाउँका साथीहरूले चाहिँ पहिला यो नेता गर्थ्यो, अहिले चाहिँ किसान गर्दो रहेछ, यसको कर्ममा चाहिँ लाग्यो भने हामी अघि पुग्छौँ भनेर उहाँहरू मसँग आउनेहरूलाई म प्रविधि र विकास, मसँग तरकारी माग्नेलाई म बिउ दिएर पठाउँछु र बिउ किन्न लगाउँछु, उहाँहरू अनि खुसी हुनुहुन्छ।
म राजेन्द्र तिमल सिन्हा, मण्डन देउपुर वडा नम्बर 3बाट। यो जुन यो हाम्रो चाहिँ नि अहिले हाट बजार सञ्चालन भएको छ, त्यो समूहको चाहिँ म नमुना कृषक समूहको सचिव पनि हो। त्यो भएको हुँदा हाम्रो यो हाट बजारले किसानहरूको लागि अत्यन्त टेवा मिलेको छ। किन टेवा मिलेको छ भन्दा हिजो गाउँघरमा चाहिँ किसान दाजुभाइहरू म लगायत सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ सरसापट गर्नको निमित्त पनि गाउँघरमा पैसा खोज्न जानु पर्थ्यो भने अहिले यो हाट बजारमा हामीले उत्पादन गरेर ल्याएको तरकारी वितरण गर्दाखेरि त्यो हाम्रो चाहिँ दैनिकी खर्च चलेको छ। यसबाट चाहिँ धेरै चाहिँ आत्मनिर्भर भएको छ भने अर्को हिसाबले चाहिँ तपाईँको व्यावहारिक रूपमा पनि फाइदा भएको छ।
उनीहरूले साँच्चै किसानलाई बिचौलियाबाट जोगाएको जानकारी दिए। किसानको हितमा काम गर्ने यस्ता खालका हाट बजारहरू अझै देशका अन्य ठाउँमा पनि चल्नुपर्ने देखिन्छ, जसले गर्दा किसानले बजार खोज्दै भौतारिनु पर्दैन।